सभामुख महोदय, हाम्रो नेपाल विश्वमै सबै ठाउँमा पाउने हावापानी, जलवायु भएको एउटा अत्यन्तै सुन्दर देश हो। त्यसो हुँदा यो देशको, यो धरतीको माटोमुनि, जमिनमुनि अनेकौँ पदार्थहरू छन्। त्यसलाई नेपाली जनताको हितमा, नेपालको समृद्धिमा, विश्व शान्तिमा, क्षेत्रीय शान्तिमा, हाम्रो राष्ट्रिय सुरक्षा र अखण्डताको हितमा प्रयोग गर्ने कुरालाई अनुचित मान्न सकिँदैन। तर आज जुन विषयमा हामी छलफल गरेका छौँ, पारमाणविक तथा रेडियोधर्मी पदार्थको उपयोग सम्बन्धमा, यसका केही जोखिमहरूको बारेमा हामीले पूर्व छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। आज दुनियाँमा शक्ति राष्ट्रहरूको होडबाजी चलिरहेको छ। 21औं शताब्दी एसियाको शताब्दीको रूपमा व्याख्या गरिँदैछ। एसियाको शताब्दी भन्ने बित्तिकै हाम्रा दुईटा छिमेकी मुलुकहरू जो विशाल जनसङ्ख्या, विशाल भूगोल, सामरिक र आर्थिक शक्तिको रूपमा उदयमान छन्। त्यसले गर्दा यो कन्टिनेन्ट, यो भूभाग आजको शक्तिको होडबाजीको एउटा केन्द्र बन्ने सम्भावना बढ्दै गएको छ। पछिल्लो दिनमा हाम्रो भू राजनीतिक अवस्थाले संविधान निर्माणदेखि थुप्रै विषयमा हामीलाई प्रभावित गरेको कुरा हामीबाट छिपेको छैन। हामी त्यसका भर्खर निकट साक्षी पनि हौँ। जापान लगायतका मुलुकहरूमा भएको आणविक भट्टीहरूको दुर्घटना पछाडि दुनियाँमा एन्टी न्युक्लियर मुभमेन्ट चलिरहेको छ, ग्रिन मुभमेन्ट चलिरहेको छ। त्यो कुरालाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। यो दक्षिण एसिया सामाजिक सम्बन्धको हिसाबले, राजनीतिक व्यवस्थाको हिसाबले अत्यन्तै अनिश्चय छ, अस्थिर छ। यसले धेरै ठुल्ठुला नकारात्मक प्रभावहरू ल्याउन सक्छ। त्यसकारण यस्तो विषयमा हामी छलफल गर्दा यी चुनौतीहरूका अगाडि बसेर हामीले कुनै पनि नीति बनाउनुपर्छ, ऐन कानुनहरू बनाउनु पर्दछ। सभामुख महोदय, कुनै पनि पुँजीवादी राष्ट्रहरू, उदार अर्थतन्त्र भएका मुलुकहरूले पनि हात हतियार र आणविक उपयोगमा मूलत राज्यको सम्पूर्ण नियन्त्रणभित्र राखेको कुरा हामीले बिर्सनु हुँदैन। र यस्तो विषयमा राष्ट्रिय सुरक्षा नीति, जो भर्खरै नेपाल सरकारको राष्ट्रिय सुरक्षा नीतिको बहस चलिरहेको छ, योसँग पनि अनुन्याश्रित हिसाबले गाँसिएर यसमा बहस चलाउनु आवश्यक छ भन्ने मलाई लाग्दछ। राष्ट्रिय बहस चलाउनुपर्छ भन्ने म ठान्दछु। त्यसैले मान्छेका जीवन उपयोगसँग सम्बन्धित, औषधि उपचारसँग सम्बन्धित, अध्ययन अनुसन्धानसँग सम्बन्धित यस्ता पदार्थहरूको अध्ययन अनुसन्धान हुन सक्छ। त्यसले विश्वको ध्यान हामीतिर आकर्षित पनि गर्न सक्छ। तर यसको उपयोगको सन्दर्भमा अघि मैले माथि चर्चा गरेका जोखिमहरूलाई असाध्यै नजिकबाट निहाल्नुपर्छ, किनभने हामी एउटा शैशव, एउटा भर्खर शिशु डेमोक्रेसीको अभ्यासमा अगाडि बढेको, जनसङ्ख्या, अर्थतन्त्र सबै हिसाबले हामी विश्वको एउटा सानो मुलुक भएको नाताले यस्ता संवेदनशील विषयहरूमा ऐन कानुन बनाउँदा एउटा राष्ट्रिय बहसको आवश्यकता छ भन्ने मलाई लाग्दछ। धन्यवाद।